के गरेको त्यसरी? म बोसो बोसो खान्छु त मासु मासु खा। सिसी। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। कस्तो सासै गएको चिसो हावा चलिरहेछ नि। अहिले चाहिँ मैले जङ्गलबाट भिडियोको सुरुवात गरेँ साथीहरू होइन। म चाहिँ जङ्गल सोतर काट्न आएको क्या, यस्तो खालको काटेर मैले भारी पनि पुऱ्याइसकेको साथीहरू। अनि मैले एकछिन बिसाएको मात्रै हो बसेको, कुरो लागेर त के। अनि लुगा किन धुलै धुलो भन्नुहुन्छ होला, यस्तो लुगा त साथीहरू होइन, यहाँ गाउँघरमा त भन्नुहुन्छ भने त यस्तो जङ्गल कुद्नुपर्छ, कहाँ हुनुपर्छ, आधी यसरी एक चोक्टा कता जङ्गलतिरै रहन्छ। धन्न यो लुगा चाहिँ के भन्छ यसले, मखन भन्छ कि के भन्छ, यो चाहिँ हाम्रै लागि बनाइदिएर छ कि साथीहरू होइन, गाउँघरमा काम गर्नेको लागि नै बनाइदिएर छ कम्पनीले पनि, यो कपडा बनाउनेले पनि। एक चोक्टा त कहाँ रहेको, यसो हुन्छ क्या, अब कहाँ हिँडिन्छ, कहाँ चोकेमा अल्झेर ऊ पर कहाँ अल्झेर राखेको हुन्छ। त धन्न यो कपडा चाहिँ त्यस्तरी च्यातिन्न हत्तपत्त। सुतीको लुगा हो भनेदेखि त नाङ्गै घर पुग्नुपर्छ साथीहरू होइन। सुतीको त ऊ हुन्छ नि त पुरै, पर अड्कियो भने त्यतै च्यातेर उतै रहन्छ। यो चाहिँ तनक्क यसरी तन्किन्छ। यी देख्नु है, लुगा दुलै दुलो छ, कोही दुलो छ, कोही एक चोक्टा छैन। त्यो खासमा किनेको भने 2 महिना पनि भएन। अनि यो बसी बसी लाउनु हो भनेदेखि साथीहरूले, यो लुगा बसी बसी लाउनु हो भनेदेखि यसले कति वर्ष थाम्छ। तर मैले 2-3 महिना भएर लगाएको। ए 2-3 महिना पनि कहाँ कन्टिन्यू लाउने हो त साथीहरू, फेरि फेरि लगाइन्छ नि त होइन। उसले च्यात्च्याती चोक्टै चोक्टै छरेको कहाँ यस्तो हुन्छ क्या साथीहरू। जङ्गल कहाँ कुद्नुपर्ने हुन्छ, कहाँ हिँड्नुपर्ने हुन्छ, यस्तो तन्किन्छ, यस्तो हुन्छ, तर यो च्यात्दैन। यो त कर्रैले चोक्के दुलोमै परेपछि चाहिँ यस्तो हुन्छ, नत्र यस्तो तन्किन्छ, च्यात्दै च्यात्दैन साथीहरू। यो चाहिँ हाम्रै लागि बनाएको हो, जे होस्। सो त्यही हो साथीहरू, मैले चाहिँ गफसफ गर्दै यस्तै। अनि भारी पुऱ्याएर एकछिन यहाँनिर शीतल छ, शीतलमा बिसाउँ न त भनेर अनि जङ्गलको नजारा देखाइदिउँ। जङ्गल होइन क्या साथीहरू, यो खासमा बारी नै हो, पहिलाको हाम्रो बारीहरू अरे यो। पहिला पहिला ससुरा हुनु त चाहनुहुन्थ्यो अरे, तर अब बाबाआमाको पालामा पो जाँगरिलो हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो काम त। हामी त त्यस्तो छैन साथीहरू होइन। सकेसम्म बारीमा कामै गर्न नपरोस् भन्ने हिसाबको मान्छे हो हामी, तर खानाको लागि त गर्नै पर्छ साथीहरू। अनि यो बारीहरू सबै छोडेकोहरू, बिरुवाहरू थुप्रो छ यहाँनिर, घाँसहरू सबै यो एरिया हाम्रै हो। घाँसहरू पुरै यत्रो पुरै घाँस घाँसै घाँस, यो खन्यौको खन्यौ घाँस है। अनि गाई भैँसी बाख्रा पाल्नेलाई राम्रो साथीहरू होइन। सो त्यही हो। अनि मैले चाहिँ बिहान उठेर चिया बिस्कुट, म चिया बिस्कुट खासै खान्न नि, मलाई त्यति ठिक लाग्दैन, तर कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ खान मन लाग्छ क्या। अनि मैले बिहान उठेर चिया बिस्कुट खाएर चारो पकाएर आएको यता। अब गएर घर आएपछि कामहरू गर्नु, चोप सबै लगाएर। अनि यसको चोप सबै लुगा होला, यो त जाँदै जान्न नि साथीहरू फेरि। यो यसको चोप कस्तो हुन्छ साथी, ला लुगा त ध्वस्तै। यसको चोप नि साथीहरू, अब यो सुक ला, यो त त्यति फोहोर थिएन कुर्ता, ला सबै चोपै चोप लागेको छ। लुगाहरू कस्तो, लुगा कलेक्सन कस्तो हुन्छ गाउँघरमा साथीहरू मेरो चाहिँ भने होइन। जङ्गल कुद्दाखेरि फाल्टै लुगा, अनि अलिकति गाउँघरमा डुल्दा अलिक चोप नलागेको जस्तो त्यस्तो हुन्छ। हेर्नु न, यो चाहिँ अलिक गाउँघरमै डुल्ने खालकै कुर्ता थियो, खत्तम भयो। यो चोप चाहिँ कस्तो हुन्छ भने अब यो सुकेपछि धोएर सुकाएपछि ब्लड लागेको जस्तो हुन्छ क्या। यो त यस्तै खालको कलर छ र अब त्यो सेतो कपडामा यस्तो देखिने कपडामा भन्दाखेरि त यो त ब्लडै जस्तो देखिन्छ क्या। अनि मान्छेले झलस्सै हेर्दाखेरि अब भन्ने हुन्छ क्या। त्यस्तो हो साथीहरू, जिन्दगीहरू यस्तै बितिरहेछ। यसको चोप हो क्या यो, यसको अनि पिँडालुको अनि केराको चोप चाहिँ एकदम कालो लाग्दैन, रातो लाग्छ क्या, रातो धोएर पठाएपछि रातो।
त्यस्तो देखिन्छ साथी। त्यही हो, अहिले चाहिँ एकछिनलाई बस्छु अनि जान्छु साथीहरू म घर। 2 मिनट जति बस्छु यहाँ, शीतल चिसो भइरहेछ, चिसोलाई फिल गर्छ नि, जाडो हुन थालेपछि जान्छु साथीहरू। चल्दिने हो अब। कस्तो हो यो खुर्का त झर्न लाग्यो जस्तो छ त। तिम्रो पछि पछि र अघि गर्छु माया। बिजाएर भएन साथीहरू, चल्दिएको है चल्दिएको बाटो छ यस्तै घारी खत्तम खत्तम। अब ओहो अनेक दुटेको ढङ्ग नभएपछि त पहिराले पाइपहरू लगेर, यो पल्लो गाउँको पाइप हो, पहिराले लगेर सबै विरक्त छ। ल त साथीहरू म घर पुग्छु नि, भेटौँला है त।
A few moments later.
के गरेको त्यसरी मौरीले चिल्यौ कि अब मलाई खुट्टामा। साथीहरू कोदो टिप्ने, यसरी कोदो कुट्ने कार्यक्रम भइरहेछ यहाँनिर। यति कुट्यौँ अनि त्यहाँ कुट्दैछौँ। आज शनिबार हो, भाइको स्कुल छुट्टी छ नि, त्यही भएर सबै मागेको। कहाँ आज बल खेल्ने जाने प्लान थियो अरे, प्लान चौपट, यसरी हरिमुस्ले भएर कोदो कुट्नु परिरहेछ होइन। कति बजी, 11 बजीदेखि लगभग कुट्नु थालेको साथीहरू, हेर्नु न यति कुट्यो, अझै पनि छ। अहिले कति 3 बज्यो, 12 1 2 3। अब यो क्या साथीहरू होइन, सरङमा आगो लगाएको भने आगो लाएर कुट्यो भने छिटै हुन्थ्यो। यो चाहिँ घाममा सुकाएको हो नि त, त्यही भएर ढिलो फल्नलाई ढिलो भयो क्या। जिन्दगीहरू यस्तै बितिरहेछ, हनुमान जस्तो होला हामी हेर्दाखेरि, धुलै धुलो। म लगाएर एकछिन म कुट्छु नि, मैले एकछिन कुट्छु अनि तैँले एकछिन कुट, पछि त सक्छ नि। 100%मा 75% फलिसक्यो, 25% बाँकी है। मैले 10% कुट्छु, तैँले 15% कुटेपछि त सक्छ, फल्ने रहेछ। अनि त्यति नै माथि नै बसेर के जति कुट्यो नि यति नै हो, सुन फल्दैन, चाँदी फल्दैन। कसरी जबरजस्ती छोपेको हो? ओ खै के हो कोनि जबरजस्ती के हामीले यत्रो हा भन्दैछु प्याइ तो दोला तो मेदोला ढाकुटी खाने आइनी मगेटा पुगोङमा दुरो लग्यो कि क्या हो? कस्तो जबरजस्ती हो।
खोइ उड्दै थियो के हो, बेसारक साङ्ग्रामा निकै ठुलो ठुलो थियो। म त त्यहाँ त्यति कान्छा उभिएको ठाउँमै छोप्दै थियो को, तल त्यो खिरी खिरा के को बोटमा त्यहाँ लाप्क्याउँदै गयो तलतिर। लगो होला चल्ला। सकाउने रहेछ चल्लाहरू, सकाउने रहेछ यिनीहरूले, सकाउने रहेछ। 10वटा थियो कान्छा, लग्यो छैला 10वटा लग्यो होला नि।
1.5 किलो
सन्नाले हाती
सघाएर नि हाम फाल्नु पर्दैन, अहिले त हाम फाल्दैछ यसको,
फालेरै गरेको।
पक्रिनु पर्दैन।
म त भालेले होला भन्दै थिएँ नि, वास्तै गरेको थिइनँ। हा हा भन्दै बस्दैछु, हेर्छु त न ए आमासँग जुत्दैछ पो। मजा क्रिया
जोसै नपसेर यो के गर्दैछ को?
गेटिस माग्दै गएको।
जा उ त्यो तपाईँहरूको कि यहाँ तलको? उ त्यो
आगो छैन भने बाल्नु सक्दैन होला, पर त छैन होला आगो के, तर त्यहाँ लाइटर छ त अघिको, बाल्नै सक्दैन होला।
हजुर दाजुको नम्बर दिएछ।
हाम्रो राजु दाजु। म बोसो बोसो खान्छु त मासु मासु खा सिसी लोकल सुँगुरको झनै कुखुरा भने लोकल सुँगुरको बोसुवा। कहाँ पो काटेको अरे
आए
हालेमा। बोसो मन पर्दैन हामीलाई त, झन् बोसो मनपर्छ त। बाकुलो बोसो, सेतो बोसो। खाजा खाएको कता जानुभएको?
माथि भन्नु।
रात पऱ्यो हो साथीहरू, रात पऱ्यो। क्यामेरा पनि धुलो धुलो। रात पऱ्यो, यत्तिकै दिन गयो। अझ यही कोदोले दिन फालो, यति कोदोले। अनि अहिले चाहिँ मासु पाक्दैछ, ढिँडो पकाएर खानुपर्ने हुन्छ। 4 बजे हेर्नु न साथीहरू, मासु पर्खिने चक्करमा 4 बज्यो होइन। मासु जहिले मासु बेलुकै किन नहोस् मासु पर्खिने बानी छ, तर खाजाहरू खाएको भन्दा नि भातै पकाएको थिएँ मैले त। अनि मैले चाहिँ फेरि ढिँडो पनि खाने भनेर भात अलिकति मात्रै खाएको क्या साथीहरू दिउँसो होइन। त्यही हो, मेरो अलिकति भनेको एक थाल हो, धेरै भनेको दुई थाल हो होइन। फेरि त्यस्तो साह्रो बेसी पनि खान्छ भनेर नसम्झने, तर तपाईँहरूभन्दा धेरै नै खान्छु। अब गाउँघरमा यस्तै काम त्यस्तै हुन्छ नि त साथीहरू होइन। सो त्यही हो, कोदो अब यो रातभरि निफन्नु पर्ने छ। 10-15 पाती कति छ होला, क्यामेरामा त थोरै देख्दैछ है, तर निकै छ साथीहरू। यो रातभरि निफन्छु, चाहे 12 कि नबजोस् निफन्ने हो। अनि भोलि ढुक्क काम गर्न पाइन्छ अर्को काम। त्यही हो। अहिले चाहिँ साथीहरू अनि मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ हो। अब ढिलो मस्काएर खाँदा त रात परिहाल्छ, त्यही हो। अनि मेरो भिडियो चाहिँ आजको यहीँ सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, यहाँ पनि महिला छ। अनि हेरिसकेपछि कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला अनि सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहेँ। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। सुँगुरको आवाज छ कि साथीहरू।